हे 안녕하세요. 만나서 반갑습니다. दीप 선생님입니다. नमस्ते। दीप अनलाइन क्लासको भागो 50औंमा सबैजनालाई हार्दिक स्वागत छ। आज हामी 50 लेसनमा उपस्थित भइसकेका छौँ। यस अनलाइन क्लासलाई अझ प्रभावी तरिकाबाट प्रभावकारी ढङ्गले सबैजनाले सपोर्ट गर्नुहुने सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। र कोरियन भाषालाई अनलाइनबाटै हामी कसरी सिक्न सकिन्छ त्यो मेरो एउटा कार्ययोजना सपनालाई पनि साकार पार्नुहुने सम्पूर्ण आदरणीय विद्यार्थी साथीहरूमा नमन प्रकट गर्न चाहन्छु। किनकि हजुरहरूको साथ सपोर्टले गर्दा आज हामी 50 लेसनमा आइपुगेका छौँ। सपोर्ट मात्रै नभएर हजुरहरूको लागि फाइदा पनि हुने चिज हुनु पर्यो नि त, पढ्नु पर्यो, अहिलेसम्म पढेको कुराहरूलाई ख्याल गर्नु पर्यो, घोक्न पर्यो, जान्न पर्यो नि त। हो, त्यो जान्नको निमित्त, त्यो घोक्नको निमित्त प्रयत्न गरिरहनु भएको छ, अभ्यास गरिरहनु भएको छ, प्रयास गरिरहनु भएको छ। त्यो प्रयास, तपाईँको प्रयास पनि जारी होस्, अझै राम्रोसँग, अझै पर्फेक्टली किसिमबाट अगाडि बढोस् भन्ने शुभकामनासहित आज 50 लेसन सुरु गर्दैछु। आज यस 50 लेसनमा हामीले कोरियन भाषाको टेन्स लेसनमा आइपुगेका छौँ। सामान्यतया कोरियन भाषाको टेन्सलाई तीन भागमा विभाजन गरिएको छ। के त? तीन भागमा। टेन्सको बारेमा म के बताउँछु। कोरियन भाषाको टेन्सलाई तीन भागमा विभाजन गरिएको छ मुख्यतया। के त? भन्छ एकपटक, प्रेजेन्ट, पास्ट र फ्युचर। एउटाको कन्टिन्युस टेन्स मात्रै छ, केही पनि छैन अरू। सामान्य छ, एकचोटि हेर्नु है, म लेखिदिन्छु। एक, प्रेजेन्ट टेन्स, यसको के छ? प्रेजेन्ट टेन्सको प्रेजेन्ट कन्टिन्युस टेन्स। दुई, पास्ट टेन्स, यसको के छ? Past continuous tense. तीन, फ्युचर टेन्स, यसको के छ? Continuous tense. भन्न खोजेको टेन्स जम्मा पास्ट, प्रेजेन्ट र future, present continuous tense, past continuous tense and future continuous tense, तीन प्रकारकालाई फेरि ती तीन गरेर जम्मा छवटा छ। अब पास्टमा चाहिँ पर्फेक्ट पनि हुन्छ, पास्ट पर्फेक्ट टेन्स, तर यसको बारेमा सामान्य हो। खास मुख्यतया हामीले प्रेजेन्ट, पास्ट र फ्युचर कन्टिन्यू, यसका कन्टिन्यू एक एक पढ्छौँ। यो कुराहरू ध्यान दिनु पर्यो पहिलेसम्म, यति पढ्ने हो, धेरै सजिलो छ। यसलाई मेटाएँ है, यसको बारेमा फेरि बिस्तारै लेखाउँछु मैले एक एक गरी, हजुरहरूलाई चाहिँ सुरुमा जानकारी देऊ भनेर। अब टेन्स भनेको के? टेन्स भनेको कसरी पढ्ने, कसरी चाहिँ यो टेन्स हो थाहा पाउने, किन पढ्ने भने, टेन्स किन पढ्ने हो भने हामी भाषा अध्ययन गर्दैछौँ। भाषा पढ्ने बेलामा हामी क, ग प्लस आ, गा जोड्दै बिस्तारै बिस्तारै जोड्दै हामी सेन्टेन्समा प्रवेश गरिसकेका छौँ। त्यो सेन्टेन्सलाई गरे भन्नु पऱ्यो नि। जस्तो खादा मात्रै भनौँ भने त खादा भनेको जानु हो नि, सेन्टेन्स त भएन नि त। खादा जानु के अर्थ भयो? अर्थ भयो के भयो? थोङ्सा मात्रै भयो। अब यसलाई गएँ भन्ने गराउनु पर्यो, गएको थिएँ भन्ने गराउनु पर्यो, जान्छु भन्ने गराउनु पर्यो, जाँदैछु भन्ने गराउनु पर्यो, जानेछु भन्ने गराउनु पर्यो, जाँदै हुनेछु भन्ने गराउनु पर्यो। हो, त्यही जान्छु, गएँ, जानेछु भन्ने गराउनेको निमित्त युज हुने सूत्र, अन्य युज हुनेको लागि प्रयोग गरिने सूत्रमा आधारित सम्पूर्णलाई हामी टेन्स भन्ने गरिन्छ। टेन्स भन्ने गरिन्छ। यसका सूत्रहरू त फरक फरक हुन्छन् र कसरी प्रयोग गरिन्छ भन्ने कुरा पनि फरक फरक हुन्छ। अब टेन्स सुरु गरौँ।
टेन्स सुरु गर्नु एकदम सिम्पल छ, एक एक गरी अध्ययन गर्नु है त। म यता लेख्छु, एकमा simple present tense, simple present tense. अब सिम्पल प्रेजेन्ट टेन्स भनेर प्रेजेन्ट टेन्स भन्ने एउटै है, हामीले बुझाइमा मात्रै फरक रहन्छ, बुझ्ने मात्रै हो। अब हामीले यो टेन्स पनि प्रेजेन्ट होस्, पास्ट होस्, फ्युचर होस्, दुई किसिममा विभाजन गरिन्छ, दुईवटा सूत्रमा अध्ययन गरिन्छ। त्यो सूत्र रहेको छ एउटा फर्मल, अर्को इन्फर्मल। फर्मल भनेको के, इन्फर्मल भनेको के? फर्मल भनेको सामान्य बोलीचाली भाषामा आफूभन्दा अलि रेस्पेक्ट भाषामा बोलिने, अलि बोल्दाखेरि आफूलाई रेस्पेक्ट लाग्ने भाषा छ, त्यसलाई हामी फर्मल भन्ने गर्दछौँ। इन्फर्मल भनेको अनरेस्पेक्ट होइन, अनरेस्पेक्ट भन्न खोजेको होइन कि अलि बोलीचाली भाषामा इन्फर्मल भनेको अलि अनरेस्पेक्ट हो, ठ्याक्कै अनरेस्पेक्ट पनि होइन, अनि हल्का चाहिँ अनरेस्पेक्ट जस्तो लाग्ने खालको भाषालाई इन्फर्मल भन्ने गरिन्छ। हो, फर्मलको सूत्र फरक, इन्फर्मल सूत्र फरक हुन्छ। के को फर्मल पढ्दैछौँ? प्रेजेन्ट टेन्सको फर्मल सूत्र, प्रेजेन्ट टेन्सको इन्फर्मल सूत्र हो। यसको सूत्र फरक फरक हुन्छ र युज गर्ने विधि पनि फरक फरक हुन्छ। यसरी नै अब हामीले सिम्पल प्रेजेन्ट टेन्सको अथवा प्रेजेन्ट टेन्स भनेर सिम्पल एउटै हो है, फर्मल र इन्फर्मल यी दुईवटा हुन्छ। फर्मल भनेको के, इन्फर्मल भनेको के? फेरि पनि एकपल्ट म दोहोऱ्याउँछु, पछि हजुरहरूले नसोध्नु होला मलाई, सर इन्फर्मल भनेर फर्मल के डिफ्रेन्स छ? केही पनि छैन, एउटै कुरो हो। इक्जाममा इन्फर्मल पनि आउँछ, फर्मल पनि आउँछ। बोल्ने बेलामा मान्छे फर्मल पनि बोल्छ, इन्फर्मल पनि बोल्छ, तर के बोल्यो भन्ने हामीले थाहा पाउनु कुरो हो। त्यो के बोल्यो भन्ने थाहा पाउनुलाई यसरी विभाजन गरेर सूत्र अध्ययन गर्न सहज हुन्छ भन्नेको निमित्त हामी अध्ययन गरिरहेको हो। त्यसैले इन्फर्मल र फर्मल के किसिममा कसरी कसरी भन्ने कुराहरू हुन्छ। अब इन्फर्मल र फर्मल भन्ने थाहा पाउनुभयो, यो पनि मेटे। हामी के छौँ? सिम्पल प्रेजेन्ट टेन्समा छौँ। अब सिम्पल प्रेजेन्ट टेन्सको फर्मल आज अध्ययन गर्छौँ। सिम्पल प्रेजेन्ट टेन्सको फर्मल अध्ययन आज गर्छौँ, टेन्सको फर्मल अध्ययन गर्छौँ। सो यसको सूत्र रहेको छ भ प्लस भिएसटी अथवा भ प्लस बनिदा र सुम्निदा। यसको अर्थ छु, छिन, हुनुहुन्छ आदि। छु, छिन, हुनुहुन्छ आदि। यसलाई मैले अलिक तलतिर लेख्छु, अलि बुझेन। भ प्लस बनिदा, सुम्निदा है, छु, छिन, हुनुहुन्छ, दुईपल्ट लेखेको, यो माथिको नबुझेर अलि त्यहाँ ऊ आयो जस्तो लाग्यो। छु, छिन, हुनुहुन्छ, छु, छिन, हुनुहुन्छ, साउन्डले पनि बुझिन्छ है, आत्तिनु पर्दैन। छु बनिदा सुम्निदा, छु, छिन, हुनुहुन्छ। अब सर एउटै बनिदा सुम्निदालाई तपाईँले कसरी बुझ्ने त? छ बुझ्ने कि छिन बुझ्ने कि हुनुहुन्छ बुझ्ने, कसरी बुझ्ने? अब एकचोटि जानिसक्यो भने त सजिलो हुन्छ, नजान्दै त हरेक कुरा अप्ठ्यारो लाग्छ नि त, कसरी बुझ्ने त भन्ने तपाईँको मनमा आउँछ, अहिले नआए पनि प्र्याक्टिस गर्दा गर्दै आउँछ है। पहिला सुरुमा यो युज गर्ने कसरी भन्दा पनि छु छिन हुनुहुन्छ किन धेरै भयो, अरू पनि चाहिँ डट दिएको छु, अरू पनि हुनसक्छ। हो, यो चाहिँ नेपाली भाषाभन्दा धेरै सजिलो। यति बनिँदा सुनिँदा मात्र अर्थ लगायो भने छु छिन हुनुहुन्छ सबै अर्थ जनायो। के को आधारमा जनाउँछ भने अगाडि कर्ताको आधारमा, कर्ता अगाडि बाबा आएको छ भने हुनुहुन्छ भयो, म आएको छु भने छु भयो। अगाडि कर्ता चाहिँ कर्ताको आधारमा नेपाली भाषामा ट्रान्सलेट गर्ने बेलामा छु छिन हुनुहुन्छ हामीले ट्रान्सलेट गर्न सकिन्छ। अर्को कुरा, कोरियन र नेपाली व्याकरण मिल्छ।
म भात खान्छुलाई कोरियनमा पनि म भात खान्छु नै भन्छ, तर अरू देशमा चाहिँ कोही कोही बेला खान्छु भन्छ, कोही बेला भात भन्छ, कोही बेला म भन्छ। तर कोरियनमा जे छ त्यही नेपालीमा भएकाले गर्दा पढ्न, घोक्न र बुझ्न अत्याधिक सजिलो छ। त्यसैले हामी टेन्स पढ्ने बेलामा बनिदा, सुम्निदा, छुछिन हुनुहुन्छ कर्ताको आधारमा नेपाली भाषामा थाहा पाउने। अब रह्यो बाँकी यो बनिदा सुम्निदालाई कसरी युज गर्ने त भने भिएसटीमा कन्सोनेन्ट इन्डिङ आयो भने सुम्निदा र भवेल इन्डिङ आयो भने बनिदाको प्रयोग गरिन्छ। फेरि एकपटक, अन्त्यमा भवेल्स इन्डिङ आयो भने बनिदा अथवा बिम्निदा जे भन्नुहुन्छ, अनि कन्सोनेन्ट इन्डिङ आयो भने सुम्निदाको प्रयोग गरिन्छ। अब हामी प्रयोग गर्ने विधिमा अब सामान्यतया पहिला पढे अन्तर्गतको मिनिङहरू लिने, लास्टमा दा लागेको मिनिङहरू खोजिन्छ। सही लास्टमा दा हटाइसकेपछि भिएसटी भन्छ। त्यो भिएसटीमा भवेल इन्डिङ भएको कारणले गर्दा ब नि दा हुन्छ। के हुन्छ? खाम्निदा। खाम्निदा भन्नु भने जान्छु, जान्छिन्, जानुहुन्छ इत्यादि लगायत। जस्तो अगाडि म आएको छ भने जान्छु हुन्छ, साथी आएछिन् भने जान्छिन् भन्ने हुन्छ, हजुरबा आउनुभएको छ भने जानुहुन्छ भन्ने हुन्छ। जस्तो छनुन छिबे खाम्निदा, म घर जान्छु। 아버지는 집에 갑니다. बुवा घर जानुहुन्छ। 친구는 집에 갑니다. साथी घर जान्छ। यसरी पछाडिको कुराहरू हामी अध्ययन गर्न सक्छौँ। अनि अर्को आयो मक्तालाई मक्सुम निदा, किनभने मग भनेको कन्सोनेन्ट इन्डिङ हो, त्यसैले यसमा हामी सुम्निदाको प्रयोग गरिन्छ। मक्सुमनिदा, खान्छु, खान्छिन्, खानुहुन्छ इत्यादि। 저는 밥을 먹습니다. म भात खान्छु। 친구는 밥을 먹습니다. साथीले भात खान्छ। 아버지는 밥을 먹습니다. बुवाले भात खानुहुन्छ इत्यादि। अगाडिको कर्ताको आधारमा ग्रामर नेपालीमा फरक फरक अर्थ जान्छ। 여러분도 먼저 연습하시기를 바랍니다. अब पालो तपाईँको के गर्ने? अभ्यास गर्ने। आज हामीले पढेको भनेको सामान्य के त सिम्पल प्रेजेन्ट टेन्सको फर्मल, इन्फर्मल होइन है, फर्मल। फर्मलको सूत्र रहेको छ बनिदा सुनिदा, नेपाली भाषामा छुछिन हुनुहुन्छ। यसमा भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङको आधारमा हामी सूत्र प्लस गर्ने गरिन्छ। भिएसटीमा भवेल इन्डिङ भयो भने बनिदा र कन्सोनेन्ट इन्डिङ भयो भने सुनिदा प्रयोग गरिन्छ भने खाम्निदा भनेको जान्छु जान्छिन् जानुहुन्छ भने मक्सुमिदा भनेको खान्छु खान्छु खानिन्छ। अगाडि कर्ताको आधारमा फरक फरक तरिकाले पढ्न सकिन्छ। एउटा सेन्टेन्स लेखिदिन्छु। 저는 한국어를 공부하다लाई 공부합니다. मैले कोरियन भाषा पढ्छु। मैले कोरियन भाषा पढ्छु अथवा सिक्छु। 공부합니다 भन्नु भने पढ्छु। हो, ग्रामर आधारमा रहेर टेन्स अध्ययन गर्नेमा रहेका छौँ। सामान्यतया टेन्स अध्ययन गर्ने क्रममा हामीले थाहा पाउनु भनेको 저는 한국어를 공부합니다. मैले कोरियन भाषा अध्ययन गर्छु। यस्तै गरेर जे पनि सेन्टेन्स तपाईँहरूको होमवर्क भनेको सेन्टेन्स 5वटा गराउने, यस्तै सेन्टेन्स 5वटा गराउने भने यस्तै खाम्निदा मक्सुमिदा भन्ने चाहिँ 10वटा गराउने, टोटल होमवर्क 15वटा। सेन्टेन्स चाहिँ 5वटा गराउने यस्तै। जस्तो 저는 일합니다. म काम गर्छु। 저는 밥을 먹습니다. म भात खान्छु। पहिला सामान्य बनाउनुहोस्, त्यसपछि बल्ल एडभान्स हुँदै जान्छ। अनि आजको लेसनमा हामीले यही प्रेजेन्ट टेन्सको सामान्य फर्मल सूत्र अध्ययन गऱ्यौँ भने भोलि प्रेजेन्ट टेन्सको इन्फर्मल सूत्र अध्ययन गर्नेछौँ भने भोलि आउन्जेलसम्म होमवर्कहरू गरिराख्ने, थोङ्सा भवहरू रिपिट गरिराख्ने, पढिराख्ने, अगाडि निरन्तर बढिराख्ने भन्दै आजको यस 50औं लेसनबाट बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्। सम्पूर्णलाई धन्यवाद।